नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। तपाईहरु हेर्दै हुनुहुन्छ नेपालको पहिलो एकमात्र sports television action sports television. कार्यक्रमको साथमा उपस्थित भएकी छु म अमिता र आज यस कार्यक्रममा हामी राष्ट्रिय खेल जगतका विशिष्ट व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ इन्टरनेसनल तेक्वान्दो मास्टर राजीव जङ बस्नेतज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रम स्पोर्ट्स आवरमा स्वागत गरौँ। राजीवजी, स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा।
हजुर नमस्ते। सर्वप्रथम त यो स्पोर्ट्स च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू अथवा स्पोर्ट्स लभरहरूलाई चाहिँ मेरो नमस्ते छ।
हजुर, जस्तो कि अब हामीले इतिहासबाट नै सुरु गरौँ होइन, जस्तो नेपालमा तेक्वान्डोको आगमन चाहिँ कसरी भयो भनिदिनुहोस् न।
हजुर, नेपालमा तेक्वान्दो आगमन चाहिँ जतिसम्म मैले जानेको छु 1983मा चाहिँ बाट चाहिँ नेपालमा चाहिँ हाम्रो गुरु हुनुहुन्छ दिवराज गुरु, हाम्रो वरिष्ठ सेक्रेटरी चिफ हुनुहुन्छ। उहाँले चाहिँ भित्राउनु भएको। त्यो बेला चाहिँ लिगल थिएन कि, त्यो बेला चाहिँ कसरी लिगल थिएन भने अनि अब नेपालमा कुनै पनि कराते जस्तो अब एउटा मार्सल आर्ट जस्तो चाहिँ भित्राउनलाई चाहिँ अलिकति कस्तो थियो भने इलिगल मानौँ न, इलिगल मानौँ अथवा समातेर लाने अथवा त्यस्तो अब यो त्यो चलन थियो। तर त्यसपछि चाहिँ 1983मा चाहिँ दिवराज गुरुङले चाहिँ ताइक्वान्डो चाहिँ भित्राउनु भएको र उहाँले चाहिँ यो डेमोन्स्ट्रेसन ताइक्वान्डोको बारेमा डेमोन्स्ट्रेसन देखाउन थाल्नुभयो क्या। डेमोन्स्ट्रेसन देखाउन थालिसकेपछि कस्तो भयो भने गभर्मेन्टले पनि अब नेपाल गभर्मेन्टले, पुलिसले, आर्मीले पनि यो चाहिँ ताइक्वान्डो चाहिँ अब चाहिने रहेछ कि, चाहिने चाहिँ यो चाहिँ राम्रो गेम रहेछ भनेर चाहिँ यसैले चाहिँ अफिसियल्ली चाहिँ यो अब 1979मा चाहिँ अफिसियल्ली चाहिँ हाम्रो तेक्वान्दो यहाँबाट सुरु भयो नेपालमा चाहिँ।
हजुर, जस्तो तपाईँ आफूमा पनि इन्टरनेसनल मास्टर हुनुहुन्छ होइन, जस्तो तपाईँ चाहिँ कसरी इन्सपायर हुनुभयो त्यो यो गेममा आउनको लागि?
हजुर हजुर, म चाहिँ इन्सपायर्ड कसरी भने म चाहिँ अब पहिलेदेखि नै एक्सन मुभीहरू चाहिँ हेरिराख्ने, एकदम हेरिराख्ने।
हजुर,
अब जब म 10 वर्षको हुँदाखेरि चाहिँ म 9-10 वर्षको हुँदाखेरि स्पोर्ट्समा लागेको, सानैबाट लागेको। अलिकति त्यो कुरामा चाहिँ म अलिकति हुन्छ नि अलिकति इन्ट्रेस्ट राखेर बसेको मान्छे। र मेरो मम पनि अलिकति हुन्छ नि यो कुरामा चाहिँ सपोर्ट गर्ने होइन, खेल्नुपर्छ तैँले यस्तो भने जस्तो कुरा गर्छिन्थ्यो। यसको कारणले चाहिँ अलिकति डिभोटेड थिएँ म यो कुरामा। अलि म यसरी चाहिँ मेरो यात्रा सुरु भयो।
जस्तो तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त यो ताइक्वान्डो क्षेत्रमा?
एक्सपिरियन्स त कस्तो छ भने अहिले र पहिलाकोमा त अलिकति एकदमै फरक छ। 2050-51 सालतिरबाट हामीले स्टार्ट गऱ्यौँ। त्यो बेलामा हामीले आउटडोर खेल्यौँ। आउटडोर खेल्दाखेरि अब धुलो माटो मैलो जाडो भनिन्थेन, त्यस्तो बेलामा एकदम सङ्घर्ष तरिकाले खेलियो। तर अहिलेकोमा त्यति सङ्घर्ष छैन। अहिले एक दुई एकाडेमीहरू छ, अहिले इन्डोरहरू डोजाङहरू छ, अब सबै कुराहरू राम्रो छ, अहिले फेसिलिटी छ, बच्चाहरूलाई राम्रै छ। अहिले त्यस्तो हार्डकोर ट्रेनिङ भन्ने चाहिँ अहिले पनि हुँदैन। त्यो पनि अब त्यो ठिक छ, अलिकति चेन्ज भइरहेछ ताइक्वान्डोमा।
हजुर, जस्तो तपाईँले कहिले सोच्नु भएको थियो यो ताइक्वान्डो सेक्टरमा चाहिँ हजुर लाइक कदम चाल्नुहुन्छ एन्ड then तपाईँको करियर, तपाईँ कोच बन्नुहुन्छ भनेर कहिले सोच्नु भएको थियो?
कोच बन्छु भने म त एउटा हिसाबले चाहिँ अब पहिले सुरुमा त गेम खेल्दा खेल्ने हो, आफ्नो एजमा एउटा खेल्ने हो, खेल्ने खेल्ने जबसम्म कुनै बेला अब नेपालमा कस्तो छ भने नेपालमा कुनै पनि प्लेयरले अब भने जस्तो टाइमसम्म गेम खेल्नलाई चाहिँ उसले सक्दैन क्या। भनेको कुनै पनि बिचमा प्रब्लम आउँछ, अब फ्यामिली प्रब्लम आउँछ, एजुकेसन प्रब्लम आउँछ, अब रोक्नुपर्ने अवस्था आउँछ, कसैलाई के आउँछ। त्यसपछि चाहिँ अब आफूले एउटा पार्ट टाइमको रूपमा चाहिँ कसरी दिन्छ भने चाहिँ कन्टिन्युसली हुन्छ नि यसलाई चाहिँ अब त्यो एउटा पार्ट अफ the life, जस्तै अब ताइक्वान्डोलाई माया गर्ने, मार्सल आर्ट माया गर्ने ले चाहिँ त्यसलाई छोड्दैन कि, त्यसलाई पार्ट अफ the life बनाएर हुन्छ। आफ्नो एउटा काम छुट्टै पनि हुन्छ, तर उसलाई चाहिँ 24 घन्टा मार्सल आर्टै मात्रै दिएर उसलाई मात्रै ध्यान दिनुपर्छ भन्ने पनि छैन, तर एउटा पार्ट अफ the life बनाएर त्यसलाई लानु जरुरी छ र त्यो लगिरहेको पनि छ मान्छेहरूले कि।
जस्तो तपाईँको नजरमा चाहिँ स्पोर्ट्स स्पेसली ताइक्वान्डो चाहिँ के हो त?
तेक्वान्दो भन्दाखेरि यस्तो हो क्या, मान्छेले बुझ्दाखेरि तेक्वान्दो भने के अरे टेक वान दो छ। टेक भनेको चाहिँ यो
हजुर
खुट्टाले खेल्ने, अनि वान भनेको फिस्ट हातले खेल्ने, अनि दो भनेको चाहिँ वे टु के होइन, how to play.
हजुर
अब how to play taekwondo भन्दाखेरि यो तिनवटा अक्षर मिलेर चाहिँ तेक्वान्दो बनेको हो कि यसको भन्छ।
हजुर हजुर
अब जस्तै योभन्दा नि पहिला स्पोर्ट्सबाट जानु जरुरी छ। जस्तै स्पोर्ट्स भनेको एउटा स्पोर्ट्स भनेको सम्पूर्ण स्पोर्ट्स एउटा हाम्रो स्पोर्ट्स युनिभर्सलाई छ नि त्यसलाई चाहिँ क्याप्चर गर्नु, अब त्यसलाई नै स्पोर्ट्स मानिन्छ। अब फुटबल होस्, वुसु होस्, ब्याडमिन्टन होस्, अथवा त्यसलाई सबैलाई ताइक्वान्डो होस्, यो मार्सल आर्टभित्र जे भन्छ सबैलाई त्यसलाई चाहिँ इन्क्लुडिङ गर्नेलाई त्यसलाई चाहिँ स्पोर्ट्स भनिन्छ। स्पोर्ट्सको पहिलो सुरुमा फुल फर्महरू अब थाहा हुनु पऱ्यो, स्पोर्ट्स भन्दा के हो भन्ने कुरा हुन्छ नि।
हजुर
अब यसबाट आउँछ, सोबर्स आउँछ, पोलाइट आउँछ, हो कि होइन। अब एउटा कुरा भने अब अबिडियन्ट आउँछ, अब एउटा रेस्पेक्ट भयो, एउटा ट्रस्ट भयो, ट्रस्ट, एउटा स्ट्राटेजी, यो सबै मिलेर चाहिँ स्पोर्ट्स बनेको छ कि।
हजुर
र यो सबै कुरा चाहिँ एउटा स्पोर्ट्स पर्सनकोमा चाहिँ हुन जरुरी छ एकदमै।
हजुर
यदि यो कुरा चाहिँ छैन भने स्पोर्ट्स चाहिँ भनेको बुझेको छैन, what is the sports होइन, स्पोर्ट्सको फुल फर्मै थाहा छैन र स्पोर्ट्सको यहाँ स्पोर्ट्सभित्र हुनु पनि त्यो गुणहरू नै कोही मान्छे छैन भने चाहिँ त्यो चाहिँ एउटा राम्रो स्पोर्ट्सम्यान हुन चाहिँ सक्दैन, एउटा स्पोर्ट्स स्टार चाहिँ हुन सक्दैन।
हजुर, जस्तो तेक्वान्डो खेलको बारेमा के बताइदिनुहोस्, लाइक कराते, तेक्वान्डोहरू, मार्सल आर्टहरू हामीले डिफ्रेन्ट कुराहरू चाहिँ सुनिरहेका हुन्छौँ होइन। एन्ड then like हामी अडियन्स एज अ भ्युवर होइन, जस्तो यो गेम चाहिँ सिमिलर नै हो है, कराते, तेक्वान्डो एन्ड then जितकुन्डोहरू भन्छौँ नि, जुडो सबै नै सेम भन्छौँ।
हजुर हजुर।
लाइक अब यो तेक्वान्डो चाहिँ कसरी डिफ्रेन्ट भयो, लाइक टेक्निकल्ली कस्तो खालको डिफ्रेन्सेस हुन्छ?
होइन, तेक्वान्डो भनेको एउटा सो आर्ट हो कि सो आर्ट। यसले यो लेडिजले नै खेल्न सकिन्छ, राम्रो हुन्छ। लेडिजले, स्पेसली लेडिजले एट्र्याक्ट हुने गेम भने चाहिँ ताइक्वान्डो हो, किनकि यसको खुट्टाको बढी हुन्छ, यसले हाम्रो शारीरिक हुन्छ नि, फिजिकली ग्रो अप पनि चाँडो हुन्छ होइन, यो हुन्छ।
हजुर
अब अरू मार्सल आर्टको कुरामा लिटिल नलेज is dangerous भने जस्तो अरू मार्सल आर्टको बारेमा त्यति भन्नुभन्दा नि म आफ्नै गेमको बारेमा भन्न चाहन्छु।
हजुर
ताइक्वान्डो चाहिँ एउटा हेर्दाखेरि राम्रो डेमोन्स्ट्रेसन गेम हो, एउटा आर्ट हो। यसले चाहिँ यो हेर्दाखेरि राम्रो छ कि हेर्दाखेरि राम्रो छ, यसको डेमोन्स्ट्रेसन राम्रो हुन्छ, त्यसैले यो अब ओलम्पिकसम्म पुगेको गेम पनि हो। अब यो अहिलेसम्म वर्ल्डको हाम्रो वर्ल्ड वाइज यो 179वटा कन्ट्रीमा चाहिँ हाम्रो ताइक्वान्डो छ, 179वटा ताइक्वान्डो छ।
हजुर हजुर
र यिनीहरू सबैले चाहिँ अब योभन्दा बढी चाहिँ कुनै पनि एउटा मार्सल आर्ट भन्ने बित्तिकै मार्सल आर्टभित्रको अरू गेमहरू हुन्छ नि त।
हजुर
मार्सल आर्ट त्यो एउटा ऊ भयो, एउटा कलेज जस्तो भयो, त्यहाँभित्रको फ्याकल्टी भनेको चाहिँ हाम्रो ताइक्वान्डो करातेहरू भयो। अब यो चाहिँ अहिलेसम्म टप अफ the एउटा वर्ल्डै भयो कि अहिलेसम्म ओलम्पिकसम्म अलिकति रेकर्ड बढी राखेको र वर्ल्ड वाइडै र हाम्रो नेपालमा पनि ताइक्वान्डो जतिले चाहिँ यो एउटा कन्ट्रिब्युट दिएको हुन्छ नि देशलाई चाहिँ अरू स्पोर्ट्सले भन्दा अलिक बढी, अरूले स्पोर्ट्सले नदिया भन्न मिल्दैन, दिएको छ, तर अलिकति एउटा रिकगनाइज छ कि रिकगनाइज हुन्छ नि नेपालमा चाहिँ रिकगनाइज गेमलाई चाहिँ ताइक्वान्डो मानिन्छ।
हजुर हजुर हजुर
एउटा सो पिस गेम हो, एउटा लेडिजहरूले पनि यसलाई खेल्न सक्छ, सबभन्दा बढी लेडिज इन्भल्भ भएको गेम पनि ताइक्वान्डो नै हो, हो किन?
हजुर
हेर्दाखेरि अलिकति पर्फेक्ट दिने डेमोन्स्ट्रेसन राम्रो हो नि, त्यो हिसाबले चाहिँ ताइक्वान्डोलाई चाहिँ अलिकति मानिन्छ, राम्रो मानिन्छ। देशको नाम पनि राखेको छ, हो किन?
हजुर हजुर। जस्तो ताइक्वान्डो खेल सम्बन्धी थोरै टेक्निक्सहरू भनिदिनु न, लाइक कसरी खेलिन्छ, के हो कसो हो होइन, नर्मल्ली।
ताइक्वान्डोको चाहिँ स्पेसल्ली चाहिँ हाम्रो चाहिँ अब स्टार्टिङमा चाहिँ हामीले अब बिस्तारै बिस्तारै अब बेसिकदेखि सुरु गर्छौँ, फिजिकली ग्रोथहरू बढाउने कामहरू गर्छौँ। त्यसपछि अब हामीले चाहिँ स्पेसल्ली हामीले किक, how to किक भन्ने कुरा हुन्छ नि, हामीले जसरी ताइक्वान्डोले चाहिँ किक हान्छ त्यो अरू मार्सल आर्टले त्यो तरिकाले चाहिँ किकहरू हान्दैन।
हजुर हजुर हजुर
हाम्रो त्यति फास्ट हुन्छ, हाम्रो त्यो जुन जुन ठाउँमा पनि जसरी पनि हामी किक गर्न सक्ने हाम्रो क्यापेसिटी हाम्रो ताइक्वान्डोमा हुन्छ कि त्यो चाहिँ एउटा ताइक्वान्डोको एउटा ऊ भनौँ एउटा क्वालिटी भनौँ न, हो यसरी खेल्ने गेम हो।
हजुर हजुर हजुर
अरू कुरामा डेमोन्स्ट्रेसन दिने यो गेम, यो जस्तै अब हाम्रो कोरियामा त कल्चरै हुन्छ, हेर्नुहोस् अब यो कोरियाबाट इस्टाब्लिस भएको गेम हो, उहाँको त हरेक स्टेटमा कुरा कोरियाको हरेक सहरमा चाहिँ यो ताइक्वान्डोले चाहिँ एउटा फेस्टिभलको रूपमा मनाइन्छ। उनीहरू अब हाम्रोमा कुनै फेस्टिभल हामी कन्सर्ट गर्छौँ, उ गर्छौँ होइन, के अरे सिङ्गिङ डान्सिङ सबै गर्छौँ भने उहाँ चाहिँ मार्सल आर्ट देखाइन्छ कि।
हजुर हजुर
तर यो ट्रेन्ड त हाम्रो नेपालमा पनि भित्राउनु जरुरी छ, यदि ताइक्वान्डोलाई डेभलप गर्नु छ, अझै पनि इन्करेज गर्नु छ नेपाली के अरे जनतालाई, नेपाली स्पोर्ट्स क्लबहरूलाई इन्करेज गर्नु छ भने चाहिँ यसलाई अलिकति रिकगनाइज, अझै रिकगनाइज गर्नु जरुरी छ।
ओके। हजुर, जस्तो समग्रमा भन्नुपर्दाखेरि अहिलेसम्म नेपाल तेक्वान्डो सङ्घले होइन, हजुरलाई थाहा भएसम्म कतिवटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको खेलहरू गराउन सफल भइसक्यो त?
नेपालले जस्तै अब नेपालले धेरै नै अन्तर्राष्ट्रिय गेमहरू जस्तै पहिलाको तुलनामा अहिले त धेरै नै छ होइन, अब यति नै वडा गर भनेर ऱ्याङ्किङ त मसँग छैन।
हजुर हजुर
जस्तै अब सङ्गिना वैद्यको कुरा गर्नुहुन्छ भने उहाँ चाहिँ एकदमै अब एउटा ताइक्वान्डोको लेजेन्ड, ल ताइक्वान्डोलाई चाहिँ कस्तो भने उहाँले जीवन चाहिँ कन्ट्रिब्युट दिनुभएको कि अहिलेसम्म नै दिनै हुनुभयो, दिइराख्नु नै भएको छ।
हजुर हजुर
सिज लाइक अब 43, 44 होइन, अहिले उमेर अहिले आएर मैले एज भन्नु हुन्थ्यो हुँदैन है, अलिकति सरी फर that.
हजुर हजुर
तर अहिलेसम्म उहाँले एउटा आफ्नो यङ टाइमदेखि अहिलेसम्म यति कन्ट्रिब्युट दिनुभएको छ कि त्यही म चाहिँ उहाँलाई मान्छु होइन।
हजुर
अनि she is my favourite too. अनि उहाँले चाहिँ ताइक्वान्डोलाई भनेर नै उसले जीवन समर्पित गरिरहनु भएको छ।
हजुर हजुर त्यही भयो सबै।
अनि
जस्तो अब राष्ट्रिय चाहिँ धेरै खेल भयो होइन, अन्तर्राष्ट्रियको कुरा गरौँ न त, अन्तर्राष्ट्रियमा चाहिँ अहिलेसम्म कतिवटा खेलहरू भइसक्यो?
अन्तर्राष्ट्रिय खेलहरूमा जस्तै मेरो विचारमा चाहिँ अब अहिलेसम्मको ऱ्याङ्किङमा हाम्रो इन्टरनेसनल प्लेयरहरू हुनुहुन्छ दीपक विष्ट, सङ्गिना वैद्य एज वेल। उनीहरूले चाहिँ एउटा 10 वर्षको उमेरमा मेरो विचारमा 22, 25वटा इन्टरनेसनल गेमहरूमा चाहिँ पार्टिसिपेट गरिसक्नु भएको छ होइन।
हजुर हजुर
तर अहिले चाहिँ कस्तो छ भने अहिले एकदम सजिलो छ। अहिले अब हाम्रो अब यो सोसियल मिडियाहरू छ अथवा अहिले हरेक डोजङहरू एकाडेमीहरू खोलिरहेको छ। अब उनीहरू आफ्नै आफ्नो बच्चाहरू, जस्तै अब मेरो एकाडेमी छ, जस्तै मेरो एकाडेमीको बच्चाहरू मैले क्वालिफाइड छ भने म जुनै पनि देशमा लगेर पार्टिसिपेट गर्न सक्छु, हामीले गर्न सक्छु।
हजुर
अहिले त्यो पहिला त्यो थिएन, त्यो चाहिँ कस्तो थिएन भने पहिला अब इन्डियासम्म जान पनि गाह्रो, जस्तै हामी नेसनलभित्र नै गेम खेलेर खेलेर बस्थ्यौँ होइन, त्यो थियो। अलिकति बाहिर जान अलिकति लामो समय नै हुन्थ्यो, 6 महिना अगाडि गेम अहिलेसम्म 6 महिना पछाडिको गेम अहिलेदेखि नै प्रिपेरेसन हुन्थ्यो। तर अहिले त तपाईँको इन्टरनेसनल गेमहरू भने मतलब अब अफिसियल्ली इन्टरनेसनल गेम भन्नु भने तपाईँको हातमा गर्न सकिन्छ हो कि एसियन ओलम्पिक साफ भयो, साउथ एसियन गेमहरू भन्नु सकिन्छ।
हजुर
तर यो बाहेक चाहिँ अरू जुन मान्छेले इन्ट्रोड्युस गराउने गेमहरू हुन्छ नि आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने देशहरूमा चाहिँ धेरै नै छ।
हजुर
यसमा त अब ताइक्वान्डोमा त धेरै नै छ।
हजुर। जस्तो वार्षिक रूपमा चाहिँ होइन, राष्ट्रियको हिसाबले होइन, राष्ट्रियको स्तरको हिसाबमा राष्ट्रिय खेल चाहिँ कतिवटा जति हुन्छ वार्षिक?
हजुर हजुर। वार्षिक राष्ट्रिय गेम मेन अब हाम्रो दुईवटा तिनवटा, अब जस्तै एउटा एभरेस्ट भने हाम्रो एउटा इन्टरनेसनल गेम राम्रो हुन्छ त्यो, एउटा के अरे राष्ट्रपति कप भयो होइन, यो हुन्छ।
हजुर हजुर हजुर
अब अलिकति अफिसियल्ली राष्ट्रिय खेलकुद परिषदबाट अफिसियल्ली गराउने गेमहरू चाहिँ अब हातमा गर्ने नै हुन्छ, गराइन्छ, मोर देन 5 जस्तो भनौँ न स्पेसली कुरा।
हजुर। जस्तो अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूको प्रदर्शन चाहिँ कस्तो रह्यो त?
अब अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेसनल टिमको कुरा गर्नुभएको, नेसनल टिमको कुरा गर्नुपर्दा चाहिँ अब अहिले चाहिँ अब सञ्चार माध्यमहरूमा सुन्नु नै भइरहेको छ हजुरले, अलिकति फितलो प्रदर्शन भनिन्छ।
हजुर हजुर
तर यसमा धेरै कारणहरू छ कि किन फितलो भइरहेछ त।
हजुर
आजभन्दा 12 वर्ष अगाडि जसले खेलेको थियो उनीहरूले चाहिँ जस्तै अब मेडल ल्याएको ल्याइथिए होइन, अरू अहिले छैन किन त होइन?
हजुर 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 हजुर
यसमा प्रश्न चिन्ह आउन सक्छ नि त कि अलिकति पहिलाको भन्दा फेसिलिटी पनि छ नि त, होइन?
हजुर
विदेशी भन्दा अब अरू अरू डेभलप कन्ट्रीभन्दा त हाम्रो फेसिलिटी त त्यसमा त जिरो नै छ होइन।
हजुर हजुर
एउटा कन्भिनियन्ट स्टोर, एउटा कन्भिनियन्ट डोजाङ, एउटा त्यो भन्ने कुरा उसलाई त त्यो छैन, त्यो ढुक्क हुने वातावरण छैन। तर योभन्दा पहिला 12 वर्ष अगाडि खेलेको त झनै थिएन नि त, तर उनीहरूले त मेडल ल्याउँथ्यो, अहिले किन ल्याउँदैन?
हजुर हजुर
म त यो चाहिँ के भन्छ, it's all about हुन्छ नि माइन्ड के कस्तो हुन्छ नि, एउटा मेन्टल्ली एउटा पर्फेक्ट हुन नसकेको कस्तो छ भने पहिलाको तुलनामा पहिलाको मान्छेहरूको के थियो भने अब पहिलाको अब दीपक विष्ट भयो या अब सङ्गिना वैद्य भयो, अझ अरू यिनीहरू अब रिकगनाइज पर्सनहरू भयो, उनीहरूले चाहिँ ट्रेनिङै लिन्थ्यो कि ट्रेनिङलाई चाहिँ अब एउटा लाइफ लिन्थ्यो क्या, ट्रेनिङलाई लाइफ भनेर लिन्थ्यो र उनीहरूले ट्रेनिङ गर्थ्यो।
हजुर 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 हजुर
अरू कुरा मतलब उनीहरूले पढ्न पनि मतलब गर्थेन, इभन म अर्को जब गर्छु नि मतलब थिएन कि छैन, उनीहरू डिभोटेड भएर लाग्थ्यो र ताइक्वान्डोमा डिभोटेड भएर लाग्थ्यो बिहान बेलुका।
हजुर। ताइक्वान्डोमा नै।
तर उनीहरूको अनि त्यो भएपछि मेन्टली एउटा हुन्छ नि एउटा म्याग्नेटिक पावर भन्छ नि भित्रबाट पनि, म ताइक्वान्डो खेल्छु र जित्छु भन्ने नै उनीहरूको त्यो धारणा हुन्थ्यो नि त, एकहोरो क्या एकहोरो त्यो हुन्छ र उनीहरू जान्थ्यो र जितेर पनि आउँथ्यो कि।
हजुर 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 हजुर
तर अहिले के छ भन्दाखेरि अहिलेको उहरूमा चाहिँ अब हामी त्यो एउटा सुविधा सरकारले के दियो र कति नदियो भन्ने कुरा पछि छ।
हजुर
तर अहिले चाहिँ के छ भने मेरो विचारमा पोइन्ट अफ भ्यू है, नेसनल टिममा त पर्छ, तर उनीहरूको माइन्ड डाइभर्ट छ कि।
हजुर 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 हजुर
माइन्ड कसरी डाइभर्ट छ भने अब उनीहरूको एजुकेसन छ, अहिले एजुकेसन हेर्छ, अब ट्रेनिङ पनि जान्छ, अब उनीहरूलाई एउटा अब त्यसपछि अब ग्रोअप भइरहेछ, उनीहरू अब ठुलो भइरहेछ, उनीहरूको जबको प्रब्लम आउँछ, अब विदेशतिर जाने भन्ने कुरा हुन्छ, उनीहरूको माइन्ड डेभलप धेरैतिर छरिएर बसिन्छ, अब कन्सन्ट्रेट हुन पाएको छैन त ताइक्वान्डो भनेर कन्सन्ट्रेट।
हजुर हजुर
एउटा भनेको अब हाम्रो नेसनल टिममा आउँछ, ट्रेनिङ गराउँछ, तर न्युट्रिसन हुन्छ नि एउटा त्यो पनि राख्नु पऱ्यो नि। अब जस्तै उनीहरूको बडी कस्तो छ, डाइट सम्बन्धी के छ त, जस्तै विदेश जानुभयो भने तपाईँ 1 घन्टा ट्रेनिङ गराउनुहुन्छ, गऱ्यो भने उसले 1 घन्टा फेरि 1 घन्टा रेस्ट गराउँछ, आनन्दले रेस्ट के जबसम्म मलाई थाहा छ रेस्ट गराउँछ, त्यसपछि उसको डाइट हेर्छ एउटा, अनि एउटा लाइक साइकास्टिक हुन्छ नि, उसको माइन्डमा के चलिरहेको छ त, उसले कन्सन्ट्रेसन दिएको छ कि छैन, फोकस गर्न सकेको छ कि छैन, त्यो कुरा छैन नि त हाम्रोमा।
हजुर डाइट सम्बन्धीको। हजुर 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 हजुर। पक्कै पनि
खोइ त हाम्रोमा कस्तो छ भने हेर्दाखेरि हो चाहिँ यसले ट्रेनिङ गरेर यसले जित्छ भनेर जान्छ, तर उहाँ गएपछि के हुन्छ, जब मैदानमा पुग्छ उसको मनोबल घट्छ कि, त्यो चाहिँ पावर हुन्छ नि एउटा भित्रबाट कन्फिडेन्ट लेभलको पावर हुन्छ नि, कन्फिडेन्ट त्यो चाहिँ त्यो छैन, त्यो चाहिँ पहिलाको चाहिँ थियो, किनकि पहिलाको मान्छेहरूमा त्यो एउटा माइन्ड डाइभर्ट हुने कुराहरू थिएन कि म ताइक्वान्डो नै खेल्छु, म जितेर आउँछु, जित्दै गएको भन्ने हुन्थ्यो कि, हो कि होइन?
हजुर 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 हजुर
जस्तै अब राजकुमार राईले 8औं सालमा पाकिस्तानी खेलाडीले त एउटै खुट्टाले हान्दै हान्दै रहिदिनु भयो, हो कि होइन?
हजुर हो हजुर
उहाँ त वरिष्ठ गुरु हुनुहुन्छ, किनकि उहाँको त्यो एउटा प्यासन हुन्छ नि, ऊ त्यो हो उहाँको छ कि। जस्तै अहिलेको खेलाडीहरूमा छ ट्रेनिङ छ, नभएको होइन, तर अलिकति फितलोपन पनि छ, माइन्डमा एउटा कन्फिडेन्ट लेभल पनि कम छ, कन्फिडेन्ट लेभलै कम भन्नु पऱ्यो कि।
हजुर।
यहाँबाट जित्छु भने ट्रेनिङ राम्रो छ, उहाँ गेममा जब जान्छ पर्फर्मेन्स दिन सक्दैन, what is that?
अब यो कन्फिडेन्ट लेभललाई बढाउनलाई के कस्तो कुराहरू गर्नुपर्छ?
हो, त्यो कन्फिडेन्ट लेभललाई बनाउँदा हामीले सुविधा सम्पन्न एकदम लग्जरियस ठाउँमा ट्रेनिङ गराएर मात्र हुँदैन, कोरियामा लगेर ट्रेनिङ गराएर मात्र हुँदैन होइन।
हजुर हजुर
अब हाम्रो अब नेसनल कोचहरू हुनुहुन्छ, उहाँले पनि ट्रेनिङ, उहाँले जुन तरिकाले ट्रेनिङ गर्नु, उहाँ मेन्टली पनि पर्फेक्ट एकदम त्यही कुरामा लागिरहनु भएको थियो पहिलेदेखि नै होइन। अरू कुरा हेर्नु भने बिसाइड that अरू कुरा केही कुराहरू पनि उहाँले फोकस गर्नु भनेर जित्नुभयो। र अहिले त त्यो छैन नि त, त्यो सिचुएसन छैन। उनीहरूको त मेन्टल्ली पनि डिस्ट्र्याक्ट भइरहेको हुन्छ नि त, दुनियाँ हुन्छ। जस्तो त ट्रेनिङ गर्न पाएको छैन, फेसबुक भयो, दुनियाँ चलायो यताउता, मान्छे उनीहरू फोकसिङ गर्न पाएको छैन। त्यसको लागि के गर्नु पऱ्यो भने अब त्यसको लागि फिजिकली कसरी, मेन्टली कसरी उनीहरूलाई चाहिँ एउटा प्रिपेयर गर्न सकिन्छ, फोकसिङ पावर कसरी दिन सकिन्छ, दायाँ बायाँ सोध्नु कसरी। एउटा कुरो भनेको अब अहिलेको खानपिन त्यही हो, हो किन? अब ट्रेनिङ गर्न आउँछ, बाहिरको जङ्क फुडहरू खाने, त्यो गर्दाखेरि पनि कस्तो हुन्छ भने ट्रेनिङ गऱ्यो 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 फिजिकली भित्र फिजिकली नै अलिकति के अरे अलिकति त्यो उ भयो हुन्छ नि, फिजिकली कुरा एउटा मेन्टली भयो, एउटा फिजिकली भयो भने पनि अलिकति पर्फर्मेन्स दिनु गाह्रो हुन्छ। अब यसलाई पनि ध्यानमा दिनुपर्छ। बाहिर आउँछ, बाहिर आएपछि अब जे पाए खाना नि भनौँ, उनीहरूले त्यो पिरियडमा उनीहरूले क्लोज क्याम्पमा बस्दाखेरि एउटा नेसनल प्लेयर खानपिन र एउटा मनोविज्ञान विज्ञान भन्छ नि, त्यो सम्बन्धी चाहिँ उनीहरूलाई स्ट्रिक्टली त्यो पालन पनि गर्नुपर्छ। बिसाइड ट्रेनिङ त छँदैछ, त्यो तिनवटा कुरालाई इन्क्लुडिङ गरेर गऱ्यो भने 100% रिजल्ट चाहिँ मलाई ल्याउँछ क्या। त्यसमा चाहिँ I'm sure for that. त्यो कुरालाई ध्यान दिएको छैन। र अर्को कुरा भनेको चाहिँ अब नेपाल तेक्वान्दो एसोसिएसनले चाहिँ हाम्रो तेक्वान्दो प्लेयरहरूलाई गरेको छ कि नगरे भने उसको आफ्नो नेपाल तेक्वान्दो एसोसिएसनले गर्नुपर्ने सबै आफ्नो कामहरू आफूले दिनुपर्ने फेसिलिटी के गर्न सकिन्छ त्यो। तर गभर्मेन्टले हेरेको छैन नि, गभर्मेन्टले पनि दिनुपर्ने। नेपाल जस्तो ठाउँ जब कि एउटा देशलाई रिप्रेजेन्ट गरेर चिनाइरहेछ हाम्रो तेक्वान्दोलाई, तेक्वान्दोले त देशलाई चिनाइरहेछ नि होइन। अब साफ मुलुकमा त अब ताइक्वान्डोको खेलाडी भनेपछि साफ हाम्रो दक्षिण एसियाली यो जुन देशहरू छ नि उनीहरू त डराउँथ्यो हामी चाहिँ ताइक्वान्डोमा थुरथुर हुने, तर त्यो अहिले त्यो जुन उनीहरूको त्यो थट छ नि त्यो चाहिँ हट्दै गइरहेछ कि, किनकि उनीहरूले त अब विगतको 10-12 वर्षदेखि त ताइक्वान्डो फितल फितल हुँदै आइरहेछ। साफमा हाम्रो पहिला साफ गेमहरूमा 100% हाम्रो गोल्ड मेडल आउँथ्यो, तर अहिले के छ, अहिले गोल्ड मेडल एउटै आएन। अस्तिको अब अस्ति 20औँ के अरे 18औँ दक्षिण एसियालीमा त्यस्तो भयो। अब कोचहरूलाई ब्लेम लगाइयो, ठिकै छ, कोचहरू पनि के कमी कमजोरी हुनसक्छ, तर कोचहरूको मात्र कमी कमजोरी होइन कि यसमा गभर्मेन्टले चाहिँ सोध्नु पऱ्यो नि होइन। अब विदेशबाट के, अब विदेशमा कसरी ट्रेनिङ गराउँछ त्यो कुरा नेपालमा लागु हुनु पऱ्यो। अब अत्याधुनिक एउटा इक्विपमेन्टहरू पनि हुन्छ त्यसमा हुन्छ नि, अब फास्ट ट्रेनिङ गराउनलाई एउटा त्यो इक्विपमेन्टहरू पनि अब ल्याउनु पऱ्यो। त्यसले मात्र गरेर त भएन, खेलाडीको भावना चाहिँ बुझ्नु पऱ्यो कि यदि त्यो मान्छे खेलाडीको भावना उसको त्यो मेन्टालिटी ठिक छैन र भने उसलाई जति ट्रेनिङ गराए पनि, जति मैले ट्रेनिङ गराएको स्टुडेन्टहरू पनि इन्टरनेसनल लेभलमा अब साफ गेमहरूसम्म पुगिसकेको छन् होइन। अब अहिलेसम्म मैले 15 वर्ष भयो कोचिङ गराएको, मोर देन 150 ब्ल्याक बेल्टहरू मैले प्रोडक्सन गरिसकेको छु होइन। त्यहाँमध्येका केही क्वालिफाइड स्टुडेन्टहरू चाहिँ उहाँ गइसक्नु भएको छ। अब तर पनि अब त्यही हो, अलिकति खेलाडीको एउटा फिजिकली स्ट्रेन्थ मात्र नहेरेर मेन्टल्ली र एउटा त्यो हेर्न जरुरी छ क्या कोचहरूले, र सरकारले पनि त्यसलाई कसरी गर्न सकिन्छ त्यसलाई अगाडि लानुपर्छ। नत्र भने चाहिँ 12 महिना ट्रेनिङ मात्र गराएर दौडाएर मात्र होइन, अब दिनमा 4 पल्ट ट्रेनिङ गराएर मात्र हुँदैन कि, पर्फर्मेन्स दिने ठाउँमा दिन सक्नु पऱ्यो।
जस्तो हजुर, जस्तो स्टुडेन्टहरूलाई चाहिँ मेन्टली प्रिपेयर गर्नलाई चाहिँ अब हुन्छ नि, जस्तो तपाईँले धेरै कुराहरू भन्नुभयो होइन, जस्तो मेन्टली प्रिपेयर हुनको लागि चाहिँ अब फोकस गराउनु पर्ने, उनीहरूलाई इन्सपायर गर्नुपर्छ भन्नुभयो होइन, के कस्तो फ्याक्टर्सहरूले चाहिँ इन्सपायर गर्न सकिन्छ होला त?
त्यसलाई गर्छ हुनु पऱ्यो अलिकति। होइन, मैले बुझेको अनुसार चाहिँ कस्तो छ भने जस्तै लाइक म एकतालि कोरिया जहाँ गएर 3 महिना जति टाइम बिताएँ, त्यहाँ चाहिँ स्पेसल्ली मेरो कोर्स कस्तो थियो भने त्यसमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ कसरी कुन तरिकाले टिच गराउने अनि त्यसको फ्याकल्टी हुन्छ नि, एउटा मात्र होइन त्यो सम्बन्धी चाहिँ गर्दाखेरि उनीहरूले मैले बुझेँ कि त्यहाँ बुझ्दाखेरि चाहिँ ट्रेनिङ गराउँथ्यो, 1 घन्टा ट्रेनिङ गराउँथ्यो, उनीहरूले 1 घन्टा रेस्ट, उनीहरू सुत्यो भने कि आनन्दले सुत्दिने। त्यसपछि अर्को न्युट्रिसन सम्बन्धी उनीहरूलाई त्यो डाइट प्लान मिलाइन्थ्यो र आफ्टर that चाहिँ उनीहरूलाई के हुन्छ नि लाइक अब उनीहरूको त्यो सिटीबाट टाढा लगिन्थ्यो ट्रेनिङ गर्नलाई। उहाँ त धेरै नै एकाडेमीहरू छ, युनिभर्सिटीहरू छ, त्यो त त्यहाँको फेसिलिटी त कुरै नगरौँ, हाम्रो नेपालीले त अहिले त्यति गर्न सक्दैन। तर एउटा ठाउँमा लगेर मेडिटेसन पनिहरू पनि गराउने कि, लाइक मेडिटेसन गराउने, उनीहरूले 1 घन्टा ट्रेनिङ गर्छ, आधी घन्टा मेडिटेसन गराउने, त्यसले फोकसिङ पावर बढायो नि त, कन्फिडेन्ट लेभल बढायो नि त, माइन्ड डिस्ट्र्याक्ट हुन पाएन नि त, हो किन?
हजुर हजुर,
अब उसले ट्रेनिङ गरिरहेछ, तपाईँ एउटा इन्टरनेसनल गेममा गइरहेछ, नेपालमा त्यही बेला अब एउटा प्लेयरलाई बाँच्नलाई त अलिकति अब अलिकति माथिको प्लेयरहरू अब उनीहरूलाई त ठिकै छ, भर्खर भर्खर स्टार्टिङलाई त गाह्रो छ नि, उनीहरूलाई जब पनि गर्नुपर्ने हुन्छ। अब के छ, उसको ध्यान त्यहाँ पनि छ, त्यहाँ पनि छ, त्यहाँ पनि छ, उसले 100% फोकस त्यहाँ दिन सकिरहेको छैन नि त।
हजुर हजुर,
अब प्रब्लम that is problem कि पोइन्ट अफ भ्यू, मेरो पोइन्ट अफ भ्यू।
ओके हजुर हुन्छ राजीवजी, अब हामी ब्रेकतर्फ लाग्नेछौँ। दर्शकवृन्द, स्पोर्ट्स आवरमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। राजीवजीसँगको कुराकानी जारी नै छ, हेर्दै गर्नुहोला स्पोर्ट्स our मात्र एक्सन स्पोर्ट्स टेलिभिजनमा। दर्शकवृन्द, ब्रेकपछि पूर्ण स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा। हामीसँग हुनुहुन्छ तेक्वान्डोको इन्टरनेसनल मास्टर राजीव जङ बस्नेतज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रम स्पोर्ट्स आवरमा पूर्ण स्वागत गरौँ। राजीवजी, पूर्ण एकपटक स्वागत छ कार्यक्रम स्पोर्ट्स आवरमा।
Thank you, thank you so much.
जस्तो कि अब हामीले देख्न सक्छौँ होइन, जस्तो नेपालको समग्रमा अथवा अब खास in the context of Nepal होइन, जस्तो फुटबलमा क्रिकेटमा चाहिँ फ्यानहरूको धेरै नै क्रेज छ होइन, उहाँहरू धेरै नै इन्ट्रेस्टेड हुनुहुन्छ, धेरै नै फ्यान छ होइन।
हजुर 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 हजुर।
यस्तो क्रेज चाहिँ तेक्वान्डोमा किन हुन नसकेको होला त?
बेसिकल्ली चाहिँ तेक्वान्दोमा यो क्रेज नभएको त होइन, क्रेज चाहिँ छ, तर यो कसो कसरी इन्डिभिजुअली गेम भयो कि इन्डिभिजुअली अब जस्तै अब एउटा त्यो फुटबल भयो, एउटा ग्रुप आर्ट भयो, ग्रुपमा खेल्ने गेम भयो, अब एउटा भलिबल पनि ग्रुपमा खेल्ने भयो, क्रिकेट पनि ऊ पनि भयो।
हजुर हजुर
यसमा चाहिँ कस्तो छ भने एउटा ग्रुपमा भयो र एउटा रोमाञ्चक हुन्छ कि हेर्दाखेरि मान्छेलाई त्यो पनि हुन्छ र यसको त्यो हिसाबले गर्दाखेरि अब यसको त अब एउटा स्टेडियममा खेल्नु पऱ्यो, ठुलो स्टेडियममा खेल्नु पऱ्यो, दर्शकहरू पनि धेरै आउने छन्, रमाइलो लिन सक्छन्।
हजुर
तर हाम्रो चाहिँ कस्तो छ भने इन्डिभिजुअली गेम हुन्छ, दुईजना प्लेयरलाई रङ्गशालाको बिचमा खेलाउनु त मिलेन नि त हामीले, हो किन?
हजुर हजुर पक्कै पनि।
नर्मल्ली कुरा गर्दाखेरि कि दुईजनालाई यत्रो ठुलो रङ्गशाला छ, चौर छ, त्यहाँ दुईजना मात्रै खेलाएर त्यहाँ मान्छेले हेर्दैन।
हजुर हजुर हजुर
यसको त सानो एउटा ठाउँ हुन्छ होइन, अब इन्डिभिजुअली खेल्ने गेम हो, आफ्नो क्यापेसिटीले खेल्ने गेम हो। यो हिसाबले पनि रिकग्नाइज छ, ताइक्वान्डो रिकग्नाइज छ, सबैलाई मनपर्छ, थाहा पनि छ। तर सो गेम भए तापनि तर अब त्यो चाहिँ एउटा ग्रुप आर्ट भएको कारणले गर्दा चाहिँ मान्छेहरूले त्यसलाई त्यतापट्टि चाहिँ क्रेज अलिकति अब वर्ल्ड वाइडै त्यही नै छ, त्यही भएर चाहिँ मेरो विचारमा त्यही हो।
हजुर हजुर। जस्तो हजुर तपाईँको व्यक्तिगत धारणा नै राखौँ होइन, जस्तो अब तेक्वान्डोलाई चाहिँ अझ बढी प्रोत्साहन गर्नलाई होइन, जस्तो अझ अलिकति अहिलेको भन्दा अलिक पर्याप्त मात्रामा क्रेज गराउनलाई के कस्तो कार्यहरू गर्दा अझ बेटर हुन्थ्यो कि जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब तेक्वान्दोलाई अझ पनि बेटर लानलाई चाहिँ अझ पनि राम्रो गर्नु छ भने चाहिँ मेरो विचारमा चाहिँ कस्तो छ भने अलिकति अब के छ भने अबको चाहिँ फिजिकल्ली मात्र ट्रेन गर्ने होइन कि एउटा एजुकेटेड मान्छेहरूलाई चाहिँ हाम्रो ताइक्वान्डो एसोसिएसनले पनि अगाडि बढाउने कि जस्तै म हुँ भनेर जस्तै अब कोही एउटा जस्तै हाम्रो ताइक्वान्डो जुनै पनि फ्याकल्टीमा कस्तो भने एकरूपता छ कि एउटै मान्छेले मात्रै गरिराख्ने, एउटै मान्छेले मात्रै गरिराख्ने र छ त्यो छैन।
हजुर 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 हजुर
तर आफ्नोभन्दा पछाडिकोलाई नदिने। अहिलेको जेनेरेसन भनेको त एजुकेटेड छ, तपाईँले गेम खेलेर नजितोस्, खेलेर नजितोस्, तर के छ भने उसले त आफ्नो एउटा एजुकेसनबाट त गेमलाई कसरी अगाडि लान सक्छ उसलाई थाहा हुन्छ नि त।
हजुर
अलिक जेनेरेसन त्यो छ क्या, दुइटाको कम्ब्याट मिलाएर सँगसँगै लानुपर्छ।
हजुर हजुर
तर अहिले अलिकति कसो छ भने अब अलिकति जुनियर टिमहरू अलिकति एजुकेटेड छन्, सबै स्पोर्ट्स साइन्स बारेमा पढेको छन्, तर उनीहरूलाई त्यो ठाउँमा चाहिँ जान सकिरहेको छैन, त्यसको भित्रको धेरै कुराहरू छन्, हो कि त्यो हिसाबले पनि हो।
हजुर हजुर
जस्तै अब अहिले जस्तै अब हाम्रो ताइक्वान्डोकै एउटा मास्टर हुनुहुन्छ रोमी गिरी भन्ने होइन, उहाँ उसले चाहिँ अब संयुक्त राष्ट्र सम्मेलनमा गएर चाहिँ फर्स्ट एसियन फिमेल होइन एउटा स्पोकहरू हुन्छ नि, उसले त्यहाँनिर गएर एउटा संयुक्त राष्ट्र सङ्घको सम्मेलनमा गएर एउटा आफ्नो ऊ दिएर आयो नि त, के अरे स्पिच दिएर आयो नि त।
हजुर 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 हजुर
त्यो that is not a joke, हो किन? त्यो त अब अरूले त गर्न सक्दैन। जस्तो अर्को हाम्रो अब अरू अरू हुनुहुन्छ ट्रेनिङ गर्नु, उसले त ट्रेनिङ गरेर अथवा देखाउनु डेमोन्स्ट्रेसन दिनु सक्थ्यो, तर त्यो पनि एउटा क्वालिटी हो नि त। उसले पनि देशलाई रिप्रेजेन्ट गर्यो नि त, उसले पनि हाम्रो ताइक्वान्डो सङ्घलाई त माथि पुऱ्यायो नि त।
हजुर हजुर
केही नभए नेपालको नाममा नेपाल ताइक्वान्डो सङ्घ माथि आयो हो। यस्तो यस्तो मान्छेलाई चाहिँ उसको क्यापेसिटी र उसको एउटा उसले के गर्न सक्छ, त्यो उसको क्वालिटी के छ, क्यापेसिटी के छ, ताइक्वान्डो एसोसिएसनलाई अथवा राष्ट्रिय खेलकुद परिषदलाई के योगदान दिन सक्छ हो, त्योपट्टि उसलाई चाहिँ इन्भल्भ गराउनुपर्छ कि इन्करेज गर्नुपर्छ। तर हाम्रोमा अलिकति त्यो अलिकति सोसाइटी त्यो छैन, अहिले पनि त्यो डेभलप भएको छैन।
हजुर हजुर हजुर
अलिकति पहिला त भन्दा त धेरै राम्रो छ, तर अलिकति न्यारो माइन्डेड डेभलप गर्नु भएन।
हजुर
सबैलाई चान्स दिनु पऱ्यो, सबैलाई त्यहाँ दिने बाटो बनाउनु पऱ्यो।
हजुर
हाम्रो व्यक्तिगत हाम्रो जुनै पनि मार्सल आर्टमा स्पोर्ट्समा व्यक्तिगत एउटा सेल्फिसनेस छैन कि आफ्नो एउटा अर्गनाइजेसनलाई माथि पुऱ्याउनुपर्छ र अर्गनाइजेसनलाई माथि पुऱ्याउनलाई को कसको हात छ त्यो भने चाहिँ सेलेक्टेड मान्छेलाई माथि पुऱ्याउनुपर्छ कि, त्यो भयो भने माथि पुग्छ, नत्र भने त अब कसरी सकिन्छ र, अलिकति गाह्रो पर्छ।
हजुर हजुर हजुर। जस्तो अब अहिले ताइक्वान्डोको एकदम अलिकति प्रगति नै भइरहेछ भनौँ न होइन, तपाईँ आफैमा आफै पनि एज अ कोच स्कुलहरूमा तपाईँले as a coach as a teacher प्रशिक्षण गरेर एकाडेमी नै छ होइन।
मेरो एकाडेमी छ।
जस्तो यसमा कति स्टार्टिङ कति एजदेखि चाहिँ कति एजसम्मको इन्भल्भ लिन्छ त?
नर्मल्ली बच्चाहरूलाई चाहिँ कस्तो हुन्छ भने 8 वर्षदेखि 10 वर्षको भन्दा मुनि चाहिँ नखेलाउनु, ट्रेनिङ गर्न नपठाउनु।
हजुर हजुर
उनीहरूको त्यो फिजिकली ग्रोथ हुनु भइरहेको हुन्छ होइन, त्यो उनीहरूको त्यो हुन्छ नि अलिकति कमल हो कि जस्तै लाइक हुन्छ नि उनीहरूको ग्रोइङ अप भइरहेको हुन्छ उनीहरूको, त्यो बेलामा चाहिँ अलिकति स्ट्रङ भइसकेको हुन्छ, हड्डीमा मसजहरूले त्यो च्यापिरहेको मतलब हुन्छ नि त्यो साधारण भाषामा त्यो ग्र्याब गरिसकेको हुँदैन, त्यसले गर्दाखेरि अझ प्रब्लम आउनसक्छ।
हजुर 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 हजुर
अब अप टु 10 हुन्छ नि, आफ्टर 10 इयर्समा चाहिँ उनीहरूले ट्रेनिङ गर्न सकिन्छ र यसपछि यसलाई राम्रो डाइट र ट्रेनिङ गराएको छ भने, गराउन सक्यो भने उसको फिजिकली ग्रोथ पनि चाँडै हुन्छ र स्ट्रङ पनि हुन्छ कि।
हजुर हजुर।
10 वर्षपछि चाहिँ ट्रेनिङ गराउँदा राम्रो, त्योभन्दा पछाडि चाहिँ नगरेको जिउलाई अलिकति बडीलाई इफेक्टै पार्न सक्छ क्या झन् उल्टो।
ओके। हजुर हजुर।
त्यो चाहिँ अलिकति हार्डकोर भयो नि त।
तपाईँको हजुर हजुर हजुर। जस्तो तपाईँको एकाडेमिकमा चाहिँ कतिजना विद्यार्थीहरू हुनुहुन्छ?
मेरो एकाडेमीमा अहिले चाहिँ मोर देन 75 नै हुनुहुन्छ र यस चेन्जेबल हुन्छ कोही।
हजुर हजुर।
अब जस्तै अब तपाईँको मोर मेरो 100 जना स्टुडेन्ट पनि नभएको होइन, तर त्यसबाट कस्तो हुन्छ सेलेक्टेड हुन्छ क्या।
हजुर
अब जस्तै पछिसम्म खेल्ने ब्ल्याक बेल्ट लिने 100मा 10 जना जति बाँकी रहेको हुन्छ होइन, त्यो क्वालिफाइड हुँदै जान्छ।
हजुर हजुर।
तर न्यू कमरहरू आइरहेको छ, कोही सक्छ कोही सक्दैन होइन।
हजुर हजुर।
अब पहिला एकदम हार्ड कोर गरिन्थ्यो, अहिले हार्ड कोर गर्न मिल्दैन। अहिले बच्चाहरूलाई अलिकति हार्ड कोर ट्रेनिङ गराइदियो भने अलिक यता दुख्यो उता दुख्यो भनेर भोलि प्यारेन्ट्सले उसलाई नजाने भनिदिन्छ, उसको बिचमै के भयो उसको अब ब्रेक भयो हो कि होइन, त्यो न अलि त्यो हिसाबले गर्दाखेरि चाहिँ अनि त्यतै छ।
हजुर हजुर हजुर। हजुर हजुर। जस्तो न्यू कमर्सहरूको इन्ट्रेस्ट टेड लाइक न्यू कमर्सहरू चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ त्यो गेममा?
ताइक्वान्डोमा त एकदमै न्यू कमरको एउटा इन्ट्रेस्ट हुन्छ नि, एकदमै छ, इच्छा हुन्छ नि उनीहरूको एकदमै छ, अरूमा भन्दा क्या मैले देखेको।
हजुर हजुर हजुर।
एकाडेमीमा प्यारेन्ट्सहरूले नै लान्छ नि, स्पेसली लेडिजहरूलाई। अझ मेरो एकाडेमी त लेडिजहरू बढी छन् होइन, 50-50 हुन्छ, अझ भनौँ भने लेडिजै बढी नै हुनुहुन्छ।
हजुर हजुर। हजुर हजुर।
उहाँले चाहिँ यो भने चाहिँ अब एउटा कुरा सेल्फ डिफेन्स हुन्छ नि केटीहरूलाई अहिले गर्नु त्यो जरुरी छ।
हजुर हजुर।
अहिले के छ भने अब सेल्फ कमसेकम सेल्फ डिफेन्स त गर्न सकौँ न, अनि केही परिआयो भनेर भन्दाखेरि त्यसको लागि एजुकेटेड, अहिले एजुकेटेड छ प्यारेन्ट्सहरू पनि, मार्शल आर्ट खेलाउनु पर्छ भन्नेमा लागेको छन्।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
फिजिकली ग्रोथ पनि राम्रो हुन्छ र हेल्दी पनि हुन्छ भन्ने त्यो हिसाबले पनि अहिले मान्छेहरू चाहिँ ताइक्वान्डोमा चाहिँ इन्भल्भ हुनुहुन्छ। फेरि हाम्रो यसो गेम सेफ गेम पनि छैन किन त, हाम्रो सबै प्रोटेक्सन हुन्छ।
हजुर हजुर।
लाइक हामीले कुनै पनि गेम गराउँदाखेरि हामी स्पेरिङ गरायौँ भने हेड गार्डदेखि लिएर गोइङ गार्ड यो हुन्छ यस्तो हुन्छ नि, चेस्ट कभर सबै लगाइन्छ, हामीलाई त्यस्तो इफेक्ट पर्दैन कि हान्दा पनि अब लाग्दा पनि इफेक्ट पर्दैन।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यो हिसाबले अब प्यारेन्ट्सहरूलाई त भोलि मुख फुटाएर आयो यहाँ निलो भयो भने त माया त लाग्छ, उनीहरूले त रिब्याक हुन्छ गराउँदैन, अब नसोरू भन्छ।
हजुर हजुर हजुर।
तर हाम्रोमा त्यो हुँदैन, हाम्रो प्रोटेक्सनहरू हुन्छ होइन। त्यो गर्दाखेरि पनि ताइक्वान्डोमा चाहिँ अलिकति सफ्ट गेम छ, एउटा डेमोन्स्ट्रेसन आर्ट हुन्छ नि, त्यसको हेर्दाखेरि राम्रो र त्यो फिजिकल्ली बढी त्यो एग्रेसिभ हुनु नपर्ने खालको गेम भएको कारणले गर्दाखेरि प्यारेन्ट्सहरू चाहिँ बढी यसमा रुचाउनुहुन्छ, बच्चाहरू आउनु एकदमै छ,
हजुर हजुर। सेफ नै छ। हजुर हजुर। हजुर हजुर हजुर। हजुर। जस्तो उहाँको प्यारेन्ट्सहरू चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ तपाईँहरूलाई, तपाईँलाई थाहा भए अनुसार तपाईँले हजुर
एकदमै सपोर्टिभ। जस्तै हामी एकदमै ग्रेडिङ भन्छौँ, हामी यो बेल्ट चेन्ज गराउने बेलामा ग्रेडिङ एभ्री 3 मन्थ होइन हामीले त्यो गराउँछौँ र त्यो बेलामा सबै प्यारेन्ट्सहरूलाई बोलाउँछौँ।
हजुर
उनीहरूले हाम्रो प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूको एउटा ग्रोथ हुन्छ नि, कतिको इम्प्रुभ गरेको छ उहाँ आफैले देख्छ, उनीहरू आफै छक्क पर्छ होइन।
हजुर
एभ्री 3 मन्थ होइन उनीहरू आफ्नो चेन्जेस देखिरहेको हुन्छ।
हजुर
जस्तै अब मोटी मोटी अब केटा मान्छे छोरी मान्छेहरू पनि बिस्तारै बिस्तारै स्लिम हुँदै उनीहरूले त्यो देखेर चेन्जेस हुँदा एकदम इन्करेज गर्छ, एकदम राम्रो मान्छ क्या।
हजुर। हेल्थ वाइज पनि एकदमै राम्रो भयो नि त।
हेल्थ वाइज पनि एकदम राम्रो भयो।
हजुर। जस्तो हामीले भन्ने गर्छौँ नि अब kids are the pillar of nation होइन, युथहरू चाहिँ अब भविष्यका कर्णधार हुन् भन्छन् होइन।
हजुर हजुर।
हजुरलाई के लाग्छ जस्तो स्कुलहरूमा पनि, एकाडेमिकमा मात्र नभएर स्कुलहरूमा पनि अब यो ताइक्वान्डो चाहिँ अप्रोच गर्यो भने होइन इनिसियल एजदेखि नै के कस्तो होला, हजुरको धारणा के छ त?
अनि यो त ताइक्वान्डोलाई एउटा सब्जेक्टै बनाउनुपर्छ कि हुन्छ नि, ताइक्वान्डोलाई सब्जेक्ट बनाउने र एउटा स्कुलमा एउटा पार्ट अफ the हुन्छ नि एउटा सब्जेक्ट बनाइदियो भने उनीहरूले चाहिँ नेसेसरी बनाउनु पर्छ।
हजुर हजुर। हजुर
छ नेसेसरी छ नि त, कोरियामा नेसेसरी छ, उनीहरूले के अरे आफ्नो त्यो उसमै राखेको छ, एउटा हुन्छ नि सब्जेक्टमै राखेको छ स्कुलहरूमा, एकाडेमी युनिभर्सिटी नै छ।
हजुर हजुर हजुर।
हामीले त्यो गर्नु पऱ्यो कि त्यो गर्दाखेरि के हुन्छ नि एउटा क्लासले एउटा सब्जेक्टै बनाइदिएपछि एउटा नेसेसरी बनाइदिएपछि लेडिज भयो केटा सबैले खेल्छ, खेल्यो नि त, अनिवार्य खेल्यो, जब खेल्छ युज टु हुन्छ नि अनि थाहा पाउँछ कि तपाईँको 3-4 महिना, 3 महिना 4 महिना 1 वर्ष खेलेर त उसले त्यसको बारेमा त थाहा हुँदैन नि त, what is taekwondo भन्ने कुरा थाहा हुँदैन, यसले बेनिफिट के हो भन्ने कुरा थाहा हुँदैन नि।
हजुर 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 हजुर।
जब उसले चाहिँ अब युज टु हुन्छ नि, त्यो खेल्नै पर्ने सब्जेक्ट आयो, सब्जेक्टमा हुन्छ नि जब स्कुलको, त्यो खेल्नै पऱ्यो, तर उसले जान्छ कि यसको बेनिफिट के रहेछ, कम्पलसरी बनायो के हुन्छ र उसलाई त फाइदा भइरहेको हुन्छ हो कि होइन, उसको फ्युचर राम्रो हुन्छ।
हजुर हजुर। हजुर। कम्पलसरी बनाएपछि। हजुर हजुर। हजुर हजुर।
अहिलेको जस्तै अब अहिलेको बच्चाहरू अब चाँडै चाँडै नै अब ग्रोन अप भइरहेछ, उनीहरूले राम्रो राम्रो गेम खेलिरहेछ, देश विदेशहरू गइरहेछ। अब पहिला त्यो थिएन र अहिले त अब एभ्री मन्थै राम्रो खेलाडीहरू प्रोग्राम भइरहेको हुन्छ नि, एसियन भयो युरोपियन भयो, धेरै ठाउँमा अब भइरहेछ, अब गइरहेछ बच्चाहरू, सानो सानो बच्चाहरू पनि विदेशतिर गेम खेलेर आइरहन्छ।
हजुर हजुर
त्यो त फ्यामिलीको लागि त एउटा ऊ हो नि, प्राउडको कुरा हो कि भनौँ न।
हजुर हजुर। एकदम प्राउड मोमेन्ट।
अब एउटा सानो बच्चा हुन्छ, भर्खरको 8-10 वर्षको बच्चा छ, अब अस्ट्रेलियन ओपन भयो, युएस ओपनदेखि लिएर होइन अब युरोपियन देशहरूमा गएर खेलेर आइदिरहेको हुन्छ, आइसकेको छ।
हजुर हजुर
अहिले त्यो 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 इन्भाइरोमेन्ट हामीले ताइक्वान्डोले बनाइसकेको छ कि। अब यसमा त हाम्रो ताइक्वान्डो सङ्घ हाम्रो प्रेसिडेन्टलाई पनि होइन र हाम्रो स्पेसल्ली हाम्रो दिपराज गुरुङ हुनुहुन्छ, उहाँ एकदम रेस्पेक्टेड पर्सन, म धेरै नै मान्छु, उहाँले नै ताइक्वान्डो लिएर आउनुभएको, उहाँले नलिएर आउनुभएको भए सायद हामी यहाँ हुन्थेनौँ र कोही पनि हुन्थेन।
हजुर हजुर। हजुर हजुर। हजुर
होइन। अनि उहाँले गर्दाखेरि अलि धेरै राम्रो छ। अहिले धेरैको परिवारमा, धेरैको घरमा ताइक्वान्डो छ, धेरैको घर घरमा अब ताइक्वान्डो भनेर झुन्डिया छ। अब मेरो विचारमा ताइक्वान्डोमा अहिले त फेरि तपाईँको गाउँ गाउँमा पनि पुगिसक्यो क्या ताइक्वान्डो। त्यो जब जब सिन्धुलीदेखि लिएर भयो उता, अब हाम्रो सिन्धुली जिल्लामा प्रेम भन्ने हुनुहुन्छ होइन, प्रेम उहाँले उहाँ पुरा जिल्ला नै समेटिरहनु भएको छ। जिल्लालाई हरेक घरमा हरेकजना ताइक्वान्डो खेल्न पनि भनेर उहाँले हुन्छ नि फ्री अफ कस्टमा नि उनीहरूले गर्नुहुन्छ, हरेक गाउँमा एक एकजनाले त्यसो गरिरहेछ। अर्को जिल्लामा पनि त्यस्तै भइरहेछ।
हजुर।
अब what is taekwondo भन्ने कुरा त हामीले त भन्नु पऱ्यो नि। भनेपछि आफ्नो के अरे एउटा हाम्रो अर्गनाइजेसन ताइक्वान्डो एसोसिएसनले बुझाउन सक्नु पऱ्यो, हर दैलोमा लान सक्नु पऱ्यो कि यसलाई इम्प्रुभ गर्न त, किन यसलाई पोलिटिसियन मात्र गरेर त्यो एउटा केन्द्रमा मात्र बसेर त त्यो हुँदैन कि, यसलाई ग्लोबलाइज गर्न सक्नु पऱ्यो कि आफ्नो देशमा पनि। त्यो भयो भने चाहिँ ताइक्वान्डोको विकास राम्रो हुन्छ र बच्चाले पाउने बेनिफिट र त्यसपछि त्यो कुराहरू हुने त छँदैछ।
हजुर। टोटल कतिवटा जिल्लामा चाहिँ हाम्रो ताइक्वान्डो सङ्घले सञ्चालन गरिरहेको छ त? कतिवटा?
मेरो विचारमा अहिले 75 जिल्लामा हाम्रो मेबी 73 जिल्लामा चाहिँ हाम्रो ताइक्वान्डो छ।
ओके, अलमोस्ट
एउटा भुपरी जस्तो हुन्छ नि त्यो ठाउँहरूमा चाहिँ अलिकति पुगेको छ होला, अहिले पुगेको छ होला, त्यो त एउटा रेकर्ड मलाई त्यतिको थाहा भएन, तर त्यो एडभान्स मात्र एडभान्स तरिकाले पुगेको छैन कि अरू अरू क्षेत्रमा पुगेको छ। अहिले झन् यो अञ्चल अञ्चल ऊ बनाएको छ नि त, क्षेत्र क्षेत्र बनाएको छ, त्यो हिसाबले पनि सजिलो छ अहिले त।
हजुर। जस्तो अब हजुरले अब जस्तो कोरियामाबाट नै आगमन भयो होइन, अब यो ताइक्वान्डो भन्ने खेल होइन, जस्तो कोरियामा यति धेरै विकसित छ होइन, यति धेरै राम्रोसँग एकदम फास्टली डेभलप भइरहेको छ होइन सबै कुराहरू, जस्तो नेपालमा चाहिँ किन त्यस्तो हुन नसकेको होला त?
नेपालमा किन हुन नसक्यो भने अर्को कुरा भने कोरियाले र कोरियाको उसको यो गेम जुन अब आएको कोरियाबाट हो। कोरियाबाट किन आयो भन्दाखेरि धेरै अब वर्ष अगाडि अब लाइक यो ठ्याक्कै एक्ज्याक्ट चाहिँ डेट थाहा भएन मलाई, त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने जापान र कोरिया चाहिँ यिनीहरू चाहिँ इन्क्लुडिङ भएर मिलेर ट्रेनिङ गराउँथ्यो कि आर्मी ट्रेन र दुनियाँ ट्रेनहरू गराउँथ्यो, फिजिकल ट्रेन गर्थ्यो। तर यिनीहरूको यो जातीय द्वन्द्व सन्द्व दुनियाँ भइसकेपछि छुट्यो, सेपरेट भयो। सेपरेट भइसकेपछि जापानहरूले चाहिँ कोरियामा ताइक्वान्डो अथवा कुनै पनि खालको ट्रेनिङै नगराउने भयो, हुँदैन। त्यसपछि के भयो भने उनीहरूको त्यहाँ त्यो जापानिजहरूबाटै डाका लाग्ने भयो कि हुन्छ नि, त्यो घर परिवार डाका लाग्ने भयो, लुट्ने भयो, दुनियाँ कुरा हुने भयो, जातीय द्वन्द्व भयो। त्यसपछि त कोरियाले इन्भेट गरे कि 1883 समथिङ कति छ होइन, त्यो बेलामा चाहिँ 1961तिर हो मेबी 1961तिर चाहिँ ताइक्वान्डो चाहिँ अनि त्यहाँबाट चाहिँ अब हामी आफै सेल्फ डिफेन्स गर्न सक्नुपर्छ होइन भनेर चाहिँ उनीहरूले ताइक्वान्डो आर्ट सुरु गर्न थाल्यो कि बिस्तारै बिस्तारै। पहिले सुरुमा यसको नाम स्याङचोडु भन्ने थियो, ताइक्वान्डोको नाम स्याङचोडु भन्ने थियो कि यसलाई अनि पछि यसलाई रूपान्तर भएर ताइक्वान्डो भएको भयो कि। अनि उनीहरूले चाहिँ आफ्नो सेल्फ डिफेन्सको लागि, आफ्नो आत्मरक्षाको लागि ताइक्वान्डो खेल्दा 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 ऊ भयो। अहिले त्यसको नेसनल स्पोर्ट छ कोरियाको। अहिले कोरियाको यो आर्थिक भार हुन्छ नि देशको 10% त हाम्रो ताइक्वान्डोले नै उनीहरूलाई पुगिरहेछ कि देशमा 179वटा देशले चाहिँ उसले चलाइरहेछ नि त, र यसको सबै क्रेडिटहरू उता जान्छ हो किन?
हजुर हजुर।
यो हिसाबले गर्दाखेरि उनीहरूलाई त्यो हिसाबले डेभलप छ। उनीहरूको देशमा त ताइक्वान्डोले नै देशलाई धानिरहेछ भने उनीहरूले त आफ्नो त्यो सेक्टरलाई त डेभलप त अवश्य नै गर्ने नै भइहाल्यो। उनीहरूको ताइक्वान्डोको लागि नै एकदमै फेसिलिटी छ उनीहरूको, गाउँ गाउँमै छ।
फेसिलिटी छ। त्यस्तो फेसिलिटी नेपालमा भएको भए एज अ कोच हजुरले के गर्नुहुन्थ्यो होला त? हुन्छ
होइन, एज अ कोच म कसो नेपाली खेलाडीहरू त एकदम ब्रेभ हो। नेपाली खेलाडीहरूले त्यति फेसिलिटी पायो, त्यो जस्तो पायो भने त सायद ओलम्पिकमा त हामीले एसियन ओलम्पिकमा हाम्रो मेडल आउँछ र भने त्यो त सोच्नै पर्दैन कि। त्यति फेसिलिटी दियो, त्यति उ गर्न सक्यो भने तपाईँको उहाँ कोरियामा के छ तपाईँको अब नेसनल टिमहरू भयो, जसलाई पनि अब एउटा टिमलाई उसको त स्यालेरी सहितदेखि लिएर उसलाई त पुरा कन्फिडेन्ट लाइफ दिइरहेको हुन्छ नि त, उसले त अरू केही गर्नु सोच्नै पर्दैन हो किन? किनकि उसको देशै त्यो कुरामा शक्तिशाली छ र त्यो कुरामा एउटा खेलाडीलाई एउटा पाल्न सक्ने अनि एउटा त्यही ताइक्वान्डोबाटै जीवन निर्वाह गर्न सक्ने उनीहरूले त्यो बनाइदिइसकेका छ। तर नेपालमा त्यो छैन नि तपाईँको। नेपालमा अहिले गएर तपाईँ खेल्नुहुन्छ भने एउटा नेसनल टिममा गएर खेल्नुहुन्छ भने उसले उसको अब 3-4वटा पार्ट सोचिरहेको हुन्छ कि अघि मैले भनेको थिएँ नि।
हजुर हजुर।
अब त अहिले ट्रेनिङ गरेर हुन्छ, अब भरे त्यहाँ अब पढ्नु छ भन्ने हुन्छ, किनकि हाम्रो त्यो अब हाम्रो नेसनल सब्जेक्टमा राखेको पनि छैन, ताइक्वान्डो मात्र पढ्ने भनेर छैन हो किन? ताइक्वान्डो मात्र पढ्ने छैन। ताइक्वान्डो अब बिस्तारै बिस्तारै आउँदैछ, ताइक्वान्डो एउटा पार्ट हाम्रो ट्रेनिङ भयो। त्यसपछिको कुरा भनेको अब उसले पढ्नु पऱ्यो, अझ आफ्नो एकाडेमिक फिल्डमा नि गर्नु पऱ्यो। त्यसपछि भने के भन्यो अब काम के गर्ने, अब कसरी उ गर्ने, आफूले आफू सर्भाइभ पनि गर्नु पऱ्यो। सबैतिर डाइभर्स छ त, अनि ताइक्वान्डोमा कसरी फोकस हुन्छ त? नेपाल गभर्मेन्टले दिन सक्नु पऱ्यो नि त्यो फेसिलिटी होइन, ताइक्वान्डोलाई उसलाई सर्भाइभ हुन सक्ने ढुक्कको वातावरण दिन सक्नु पऱ्यो नि।
हजुर हजुर।
अनि त्यो वातावरण खोइ त, त्यो वातावरण छैन, उसलाई ढुक्क हुने वातावरण दिनु पऱ्यो, फोकसिङ पावर त्यहाँबाट आउँछ हो कि होइन?
हजुर,
उनीहरूले मैले भने त त्यही त हो नि, फिजिकली मात्रै भएन नि, मेन्टली स्ट्रङ बनाउनु चाहिँ त्यहाँबाट पनि हो कि। जस्तै अब मेडिटेसन गराउने ऊ गराउने भने त्यो कुरो छुट्टै छ, तर उसलाई ढुक्कको बाटोमा कन्फिडेन्ट हुनु पऱ्यो नि, भित्रबाट चाहिँ म चाहिँ ताइक्वान्डो खेल्छु कारण मलाई बचाइरहेछ, ताइक्वान्डोले मेरो फ्यामिलीलाई पनि बचाइरहेछ भन्ने उनीहरू लागिपर्छ कि, अनि पो रिजल्ट आउँछ त।
हजुर हजुर।
नत्र भने त कसरी, नत्र भने त अब मान्छे चारैतिर दिमाग छरेर बसेपछि त त्यसो त पोसिबलै छैन, यो तरिकाले त पोसिबलै छैन।
हजुर हजुर।
अझै पनि ताइक्वान्डो यो तरिका हो भने अझै पनि झन् डिग्री हुन्छ।
खस्किँदै जान्छ, हजुर। जस्तो अब हजुरले भन्नुभयो होइन, नेपाल सरकारको त्यस्तो केही पनि साथ पर्याप्त मात्रामा साथ भएन, साथ त छ होइन तर पर्याप्त मात्रामा भएन होइन। अब जस्तो उहाँहरूले चाहिँ कस्तो खालको हुन्छ नि, अब कस्तो खालको साथ दियो भने चाहिँ अझ अब स्टुडेन्टहरूलाई चाहिँ अझ ल है ल है अब यसरी मोटिभेट हुन्छ है, अब यसो गऱ्यो भने चाहिँ यस्तो हुन्छ है भनेर हजुरले अझ कन्फिडेन्ट लेभल बढाउन सक्नुहुन्छ त एज अ कोच?
होइन, नेपाल सरकारले त अब पहिले सुरुमा त उसलाई ट्रेनिङ व्यवस्थाहरू फेसिलिटी दिनु पऱ्यो, गाउँ गाउँमा पुऱ्याउनु पऱ्यो कि, गाउँ गाउँमा पुऱ्याउनु पऱ्यो, अब जिल्ला जिल्लामा पुऱ्याउनु पऱ्यो। ताइक्वान्डोको एउटा हुन्छ नि त्यहाँनिर एउटा कन्भिनियन्ट एउटा एरिया तोकिदिनु पऱ्यो, गर्नु सबै कुरा गर्नु पऱ्यो, त्यसरी हुन्छ।
एरिया, हजुर हजुर हजुर
अर्को कुरा भनेको खेलाडीले अब उसले उसको हिन्दीमा भन्छ नि रोजीरोटी भने जस्तो, त्यो कुरामा बाधा, त्यो कुरामा चाहिँ के गर्नु पऱ्यो भने उसले चाहिँ त्यहाँ ध्यान दिनु पऱ्यो कि।
हजुर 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 हजुर
अब उसले त त्यो कुरामा छैन, अब उसले ढुक्कको वातावरण छैन नि, ल उसले आफ्नो कमसेकम आफ्नो एउटा फ्यामिली पाल्न सकोस् र आफूले सर्भाइभ गर्न सकोस् कि, त्यो हिसाबले नै अहिले त्यो हिसाबले लग्यो भने पनि ताइक्वान्डोले त मलाई पालेको छ, मैले अरू कुरा सोच्नु पर्ने भएन भने त म ताइक्वान्डो पनि लाग्छु नि त, बिहानै बेलुका दिउँसै म ताइक्वान्डो भनेर सोच्छु नि, जब म बिहानै बेलुका दिउँसै ताइक्वान्डो भनेर लाग्छु त रिजल्ट त आउँछ नि।
हजुर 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 हजुर
मैले अब ताइक्वान्डो पनि सोध्छु, अर्को अफिस पनि सोध्छु, परिवार पनि सोध्छु, जब पनि सबैतिर सोध्छु भने त अब त्यो चारतिरको माइन्डले त अनि कहाँ ताइक्वान्डोको रिजल्ट त आउँदैन नि। गभर्मेन्टले ढुक्कको वातावरण दिनु पऱ्यो क्या खेलाडीलाई, खेलाडीले ढुक्कको वातावरण दिएर उसलाई चाहिँ एउटा फ्रिक आउट हुन्छ नि, म चाहिँ म ताइक्वान्डोको लागि जन्मेको र ताइक्वान्डोलाई म के गर्छु भन्ने वातावरण बनाउनु पऱ्यो।
हजुर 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 हजुर। जस्तो अब हाम्रो नेपाल ताइक्वान्डो सङ्घको प्रेजेन्ट एक्टिभिटिज चाहिँ के छ त?
त्यही नेपालको प्रेजेन्ट एक्ट ताइक्वान्डोको चाहिँ अब धेरै नै छ। अब जस्तै अब ग्रोन अप भइरहेछ, नेपाल ताइक्वान्डोले गरिरहेको छ। जस्तै अब सातवटामा हाम्रो एउटा इन्टरनेसनल ताइक्वान्डो हल बनिसक्यो अनि त्यो चाहिँ अब स्पेसल्ली अब हाम्रो अध्यक्षज्यू, भाइस प्रेसिडेन्टहरूले कोही पहलमा अनि हाम्रो दिवराज गुरुको यिनीहरू भएर नै त्यो बनेको हो क्या।
हजुर
त्यो नेपाल गभर्मेन्टको योगदान त्यसमा हुन नि सक्छ नहुन सक्छ, त्यो बारेमा भनेको, तर हाम्रो ताइक्वान्डो सङ्घबाट नै त्यसलाई चाहिँ त्यो एउटा बन्यो कि भन्ने त्यसरी भइरहेछ।
हजुर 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 हजुर
अहिले ताइक्वान्डो सङ्घले अब विभिन्न एउटा गाउँदेखि लिएर अलिकति क्षेत्र वाइज अब एउटा त्यो ताइक्वान्डोको चाहिने एउटा सम्पूर्ण हुन्छ नि के कुराहरू चाहिन्छ, स्पोर्ट्स सामग्रीहरू पनि वितरण गरिरहेछ होइन।
हजुर हजुर
अहिले ठिकै छ हाम्रो, त्यो हिसाबले चाहिँ पहिलाभन्दा त गइरहेछ, डेभलप त छ, तर जुन हिसाबले डेभलप जानुपर्ने त्यो छैन नि त।
हजुर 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 हजुर
हामी बिस्तारै बिस्तारै बामी सरिरहेछौँ होइन। अब बाहिरको देशहरू भनेको दौडिरहेछ, जान त हामी पनि माथि गइरहेछौँ, तर हामी दौडिन सकिरहेको छैनौँ नि।
हजुर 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 हजुर। स्पिड लेभल अलिक कम भयो।
स्पिड रेट एकदम कम हो, किनकि उनीहरूको देशै डेभलप छ है।
हजुर हजुर
अब देशै डेभलप छ, सबै कुरा डेभलप छ र हुन्छ। अब हाम्रो देश पनि डेभलप छैन, हो कि न?
हजुर
देशलाई भत्ताभुङ्गा छ, अब ताइक्वान्डोतिर को सोचेर बस्छ भन्ने कुरा हुन्छ। तर सोच्नुपर्छ, किनभने एउटा राजनेताहरू भइसकेपछि विशेष ठाउँमा जो जो छन् उनीहरू त्यो ठाउँमा पुगेपछि अब केही योगदान चाहिँ दिनुपर्ने हो ताइक्वान्डोलाई।
हजुर हजुर हजुर
यो त रिकगनाइज छ नि त, हाम्रो देशलाई चिनाएको छ नि त यसले त।
हजुर हजुर
ताइक्वान्डोले त नेपाललाई रिप्रेजेन्ट गरेर के अरे धेरै माथि पुऱ्याएको एउटा खेल हो कि।
हजुर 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 हजुर
र यो खेललाई चाहिँ कसरी अझै पनि तल खस्किन नदिने भनेर त गभर्मेन्टले सोचि नै हाल्नुपर्छ नि त।
हजुर हजुर एकदमै।
त्यो कुरा चाहिँ मैले देखेन क्या, फास्ट गतिमा सोच्नु पऱ्यो कि।
हजुर हजुर
उनीहरूले त्यो धुत्रो उ गतिमा अलिअलि सामग्री बाँडेर अलिअलि उ गरेर विदेशहरू दुई चारजनालाई पठाएर ट्रेनिङ पठाएर यो गरेर हुनेवाला छैन कि, गाउँ गाउँबाट झिक्नु पऱ्यो कि।
हजुर हजुर हजुर
अब आफ्नो वरिपरि सर्कललाई हेरेर भएन नि त।
हजुर हजुर। सबै ठाउँबाटै निकाल्नु पर्यो ट्यालेन्टेड मान्छेहरू।
अब हाम्रो वरिपरि सर्कल छ, वरिपरि सर्कल जो छ त्यसलाई त्यही नै ठिक छ भन्ने कुरा होइन, सबै गाउँघरतिरबाट पनि निकाल्न सक्नु पऱ्यो कि, क्वालिफाइड मान्छेहरू निकाल्न सक्नु पऱ्यो।
हजुर हजुर हजुर। जस्तो एज अ कोच होइन, एज अ कोच अब तपाईँको फ्युचर प्लानिङ चाहिँ के छ त, यसलाई कसरी अपग्रेड गर्ने भनेर?
हजुर। अब एज अ कोच चाहिँ अब मैले चाहिँ अब लाइफ कोच नै हुन्छु होइन। अब खेलकुद त के गरौँ, बिसाइड बिजनेस भयो, यता अब खेतकिसान लाग्नु पऱ्यो, सँगै त्यो त गर्नु पऱ्यो।
हजुर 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 हजुर
त्यसलाई चाहिँ मैले एउटा एकाडेमी पनि अब बनाइरहेको छु। त्यसलाई अब अझै पनि म एकदम एउटा द्रुत गतिमा लगेर इन्टरनेसनल लेभलमा लगेर अब आफ्नो जति सकिन्छ अब ताइक्वान्डो एसोसिएसनले कति सपोर्ट गर्छ होइन, गर्नु त गरिरहेको हुन्छ सबैलाई नै पनि, ताइक्वान्डो एसोसिएसनले त त्यसमा केही डाउट छैन, उनीहरूले कति सपोर्ट गर्छ र आफ्नो एउटा हिसाबले पनि इन्टरनेसनली रिप्रेजेन्ट गरेर आफ्नो क्लबलाई लाने र त्यसभित्रबाट जुन प्रोडक्सन हुन्छ, बच्चाहरू हुन्छ, उनीहरूलाई पनि इन्टरनेसनल
हजुर हजुर
नै लाने विचार छ र आफ्नो देशलाई रिकगनाइज गर्ने, आफ्नो देशलाई रिप्रेजेन्ट कसरी गर्ने भनेको चाहिँ अब सो मैले त्यसै छ, त्यसैबाट आफ्नो अलिकति भविष्यको कर्णधारहरू त्यहाँबाट डेभलप गर्न सकौँ होइन।
हजुर हजुर
अझै अब मैले गर्न त 15 वर्ष जति कोचिङ क्षेत्रमा लागि त्यसैबाट धेरै नै क्वालिफाइड स्टुडेन्टहरू पनि प्रडक्ट त गरेको छु र अबको दिनमा पनि त्यही गर्ने विचार नै छ।
हजुर हजुर हजुर। अब हामी तपाईँको व्यक्तिगत जीवनतर्फ प्रवेश गर्नेछौँ होइन। यो ताइक्वान्डो बाहेक अरू केमा आबद्ध हुनुहुन्छ?
ताइक्वान्डो बाहेक अलिकति अब म मेरो बिसाइड that अब भन्छ नि ताइक्वान्डो बाहेक चाहिँ म बिजनेस गर्छु, अलि बिजनेसहरू छ अलिअलि, लाइक एनी काइन्ड बिजनेस।
हजुर हजुर हजुर। कस्तो खालको बिजनेस? मैले सुनेको थिएँ तपाईँ लाइक मुभीहरूमा पनि, भिडियो सङहरूमा पनि इन्भल्भ हुनुहुन्छ भनेर होइन, कतिको इन्भल्भ हुनुहुन्छ?
मलाई यस्तो अब खोइ यो किन हो यो भिडियो सिडियो खेल्नलाई त बोलाइरहेको हुन्छ, अलिक एक दुई अलिक गरे पनि हो होइन। त्यो चाहिँ कुन गरे कसो गरेर चाहिँ नभनौँ, साथीहरूको एउटा रिक्वेस्टमा गरेको अनि गरेको।
हजुर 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 हजुर
अब आउँछ, अब यो फिल्डको साथीहरू पनि धेरै छ कि साथीहरूसँग उहाँले गर्नु यसो हुन्छ त अब एक्स्ट्रा करिकुलर ट्यालेन्टमा नि पर्छ नि त, अब मेरो मार्सल आर्ट पनि छ, गर्नु आउनु भनेर भन्छ।
हजुर हजुर।
अब खोइ अब हेरौँ अब के हुन्छ अब त।
हुन्छ राजीवजी, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
अब दर्शकवृन्दहरूलाई चाहिँ के चाहन्छु भने स्पोर्ट्समा चाहिँ तपाईँहरू लाग्नुहोस् होइन। बालक बच्चाहरूले मात्रै स्पोर्ट्स खेल्नुपर्छ भन्ने छैन। जस्तै मैले एउटा महिला एउटा ग्रुपलाई एउटा बच्चा टिनेजर भयो, अधवयसी महिलाहरू भयो, उनीहरूलाई पनि ट्रेनिङ गराइरहेको हुन्छु। अर्को कुरा भनेको एउटा बच्चा टिनेजर केटालाई मात्र होइन, एउटा प्यारेन्ट्सलाई पनि मैले ट्रेनिङ गराइरहेको हुन्छु कि उनीहरूले त्यो गराउने छिटो छिटो हुन्छ।
हजुर हजुर
तपाईँहरू पनि गर्नुहोस्, कमसेकम क्लबमा आएर तपाईँहरूको एउटा टाइम मिल्दैन भने मास्टरहरूसँग लिन सक्नुहुन्न भने क्लबमा आएर ट्रेनिङ गर्नु सक्नुहुन्छ। अब बुढेसकालमा के छ किन भन्नुहुन्छ भने पनि तपाईँ कमसेकम घरमा गएर एउटा फिजिकल्ली हाफ एन आवर जति चाहिँ एउटा योगा गर्नुहोस् होइन। अब एउटा बेसिक एक्सर्साइज त्यो रुल्सहरू हुन्छ होइन, टिभीमा हुन्छ, जता नेट पनि हुन्छ, गर्नुहोस्, तर एक्सर्साइज चाहिँ गर्नुहोस् कि यसले गर्दाखेरि धेरै कुरा सपोर्ट हुन्छ, तपाईँलाई धेरै कुरा राम्रो हुन्छ, फर्दर लाइफमा राम्रो हुन्छ, तपाईँको रोग प्रतिरोध क्षमता बढ्छ, अहिले सधैँ योग भनेदेखि चाहिँ इनर्जेटिक होइन्छ।
हजुर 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 हजुर
र अल्छी नगर्नुहोस्, एक्सर्साइज चाहिँ गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्। गर्नुभएको छ भने, गर्नुभएको छैन भने, गर्नुभएको छ भने ठिकै छ, छैन भने एक महिना गरेर हेर्नुहोस्, त्यसपछि रिजल्ट आफै देख्नुहुनेछ।
हजुर, पक्कै पनि हुन्छ राजीवजी, धन्यवाद हजुरलाई। समय व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आएर सहभागिता जनाइदिनु भयो, त्यसको लागि म लगायत एक्सन स्पोर्ट्स टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, अम्बिकाजीले पनि यहाँसम्म बोलाइदिनु भयो र मेरो केही दुई चार शब्द मैले आफ्नो खेलकुद प्रेमी साथीहरूलाई राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रम अवधिभरि हामीलाई हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी भोलि पूर्ण यही समयमा राष्ट्रिय खेल जगतका नयाँ विशिष्ट व्यक्तिका साथ उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्, नमस्कार।